हामीलाई चर्च मन पर्ने तर चर्चमा जानै हामी सक्थेनौँ। अनि त्यस्तो अवस्थामा भएर हामी कुदिहिँड्थ्यौँ, चर्चको वरिपरिबाट हामी कुद्थ्यौँ, विश्वासीहरू घरको वरिपरि कुद्थ्यौँ। मनमा चाहिँ ठिकै लाग्ने तर जान चाहिँ नसक्ने, अनि फेरि कता कता जान्नु तान्नु छैन, बुझ्नु सुन्नु छैन, अनि जे पायो त्यही हामी चाहिँ बोलिहिँड्थ्यौँ। हुन्छ, फेरि पनि आजको यो परमेश्वरको वचनको सन्देश कार्यक्रमलाई लिएर म तपाईँहरूको माझमा आइसकेको छु। तपाईँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट क्रिस्चियन अभिवादन व्यक्त गर्न चाहन्छु। जय मसीह, साथै नमस्ते। आदरणीय बुवा आमा, साथै दाजुभाइ दिदीबहिनीहरू, हामीले विगत दिनहरूदेखि परमेश्वरको सुसन्देश यो च्यानल मार्फत हामीले तपाईँहरूलाई सुनाउँदैछौँ र हजुरहरूले सुनिराख्नु भएको छ। अनि धेरै परमेश्वरको कुराहरू हामी यो च्यानल मार्फत हामी तपाईँहरूलाई सुनाउँछौँ र धेरै प्रकारको सन्देशहरू, जीवन गवाईहरू अनि राम्रो राम्रो गीत सङ्गीतहरू तपाईँहरूलाई हामी यो च्यानल मार्फत सुनाउँदै गर्दा तपाईँहरूले चाहिँ केही आशिषहरू एकदमै परमेश्वरको वचनबाट, गीत सङ्गीतबाट तपाईँहरूले पाउनु भएको छ भन्ने विश्वास हामी गर्छौँ। र तपाईँहरूले पनि लाइक, कमेन्ट, सब्सक्राइब गरेर केही सल्लाह सुझाव तपाईँले दिन सक्नुहुन्छ यो प्रोग्रामको लागि, कार्यक्रमको लागि। र हामी तपाईँलाई निरन्तर परमेश्वरको वचन, हामीले जानेको कुरा, मैले जानेको कुरा तपाईँहरू सबैको समक्ष राख्न चाहन्छु र राख्दै हामी जानेछौँ। र कुरा के हो भने धेरैचोटि परमेश्वरको बारेमा मानिसहरूलाई थाहा हुँदैन र कति मान्छेलाई चाहिँ थाहा भएर पनि चर्चमा जानको लागि, सङ्गतिमा जानको लागि उसलाई कता कता मन चाहिँ भइरहेको हुन्छ, तर उसले तत्कालै चर्चमा जान सक्दैन। धेरैचोटि त्यो खालको महसुस मैले पनि गरेको छु। प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि चर्चको कुराहरू हामी सुन्थ्यौँ, होइन? विश्वासीहरू हाम्रो गाउँमा थिए, हामीलाई चर्च मन पर्ने तर चर्चमा जानै हामी सक्थेनौँ। अनि त्यस्तो अवस्थामा भएर हामी कुदिहिँड्थ्यौँ, चर्चको वरिपरिबाट हामी कुद्थ्यौँ, विश्वासीहरू घरको वरिपरि कुद्थ्यौँ। मनमा चाहिँ ठिकै लाग्ने तर जान चाहिँ नसक्ने, अनि फेरि कता कता जान्नु तान्नु छैन, बुझ्नु सुन्नु छैन, अनि जे पायो त्यही हामी चाहिँ बोलिहिँड्थ्यौँ। म त्यसो गर्थेँ। र आज तपाईँहरूलाई यो कार्यक्रमको मार्फत के भन्न चाहन्छु भने एउटा घटना तपाईँलाई दिन चाहिँ बताउन चाहन्छु कि पवित्र धर्मशास्त्र बाइबलमा यूहन्ना 3 अध्यायमा एकजना व्यक्ति, त्यस्तै व्यक्तिलाई हामी पाउँछौँ। निकोदेमस भन्ने एकजना व्यक्ति हामीले पाउँछौँ यूहन्ना 3 अध्यायमा, सुसमाचारको यूहन्ना 3 अध्यायमा। अनि त्यो व्यक्ति चाहिँ यहुदी जातिहरूको, उनीहरूको समाजको एउटा महासभाको सदस्य हुन्छ। अहिलेको चाहिँ हामीले एउटा बुझौँ भने सांसद जस्तै, होइन, एउटा सङ्घीय सांसद जस्तै ठुलो व्यक्ति हुन्छ। र त्यो व्यक्तिले पनि येशूको बारेमा सुन्छ। अनि येशूको बारेमा सुन्दै गर्दा उसलाई पनि येशूसँग भेट्ने, कुराकानी गर्ने अनि येशूको बारेमा बुझ्ने मन चाहिँ हुन्छ। तर अब महासभाको एउटा सदस्य जस्तो मान्छे, ठुलो मान्छे, अनि उसलाई चाहिँ येशू ख्रिस्टलाई त्यसरी चाहिँ भेट्दाखेरि अरू मान्छेले केही भन्छ कि, होइन, लाजमा परिन्छ कि, अरू मान्छेले चाहिँ पानीबाट बाइकट गर्छ कि, दाजुभाइबाट चाहिँ बाइकट गर्छ कि भन्ने प्रकारको उसलाई पनि कता कता डर थियो। र त्यहाँ हामीले पढ्यौँ भने के पाउँछौँ भने निकोदेमस भन्ने एकजना व्यक्ति जो चाहिँ एउटा त्यो जमानाको एउटा समाजको नाम चलेको व्यक्ति, एउटा सम्माननीय व्यक्ति, महासभाको सदस्य भनेको चाहिँ एकदमै पावरफुल मान्छे पनि हो। अनि येशूलाई उसले भेट्न चाहन्छ अनि येशूसँग वार्तालाप गर्न चाहन्छ। अनि उसलाई दिउँसै खुलाम खुला आउनलाई उसलाई अप्ठ्यारो हुन्छ। र त्यसपछि उसले चाहिँ साँझ पारेर येशू ख्रिस्ट भएको ठाउँमा गएर उसले त्यहाँ भेटेको कुरा हामी सुसमाचारको यूहन्ना 3 अध्यायमा हामी पाउँछौँ। र त्यहाँ धेरै वार्तालाप हुँदै गर्दा येशू ख्रिस्टले चाहिँ त्यहाँ निकोदेमसलाई भनेको कुरा के छ भने यदि कुनै पनि मानिस आत्मा र पानीद्वारा जन्मेन भने परमेश्वर राज्य देख्न सक्दैन। अनि यो मान्छेले कुरै बुझ्दैन, कसरी जन्मिने मान्छे चाहिँ एकचोटि जन्मिसकेपछि फेरि आमाको चाहिँ गर्भभित्र पेटभित्र पसेर फेरि जन्मिन सक्छ र? अनि उसले चाहिँ सामान्यतया हामीले यहाँको चाहिँ मानिसहरूले, साथीभाइहरूले बुझे जस्तै उसले चाहिँ मान्छे कसरी फेरि दोस्रोचोटि जन्मिन सक्छ, सम्भव छ भनेर उसले कुरा बुझ्दैन। अनि येशू प्रभुले भन्नुहुन्छ कि तिमी यस्तो चाहिँ महासभाको सदस्य जस्तो मान्छे, यस्तो ज्ञानी मान्छे भएर तिमी यो कुरा बुझ्दैनौ भने अरूले झन् कसरी बुझ्न सक्छ? तिमीले यो कुरा चाहिँ मैले भनेको कुरा, यस संसारको कुरा तिमीले चाहिँ विश्वास गर्दैनौ भने स्वर्गको कुरा मैले तिमीलाई ल्याएर भने भने तिमीले विश्वास गर्छौ त?
गर्दैनौँ। त्यो हुनाले गर्दाखेरि पानी र आत्माद्वारा जन्मिने होइन, हामी हृदयबाट परमेश्वरलाई विश्वास गर्छौँ, जब येशूलाई विश्वास गर्छौँ त्यो हाम्रो आत्मिक जन्म, उहाँमाथि विश्वास गरेको कुरा। जब त्यो पछि हामी पानीमा ब्याप्टिजम लिन्छौँ, त्यो पानीद्वारा जन्मिने कुरा चाहिँ हामी त्यहाँ पाउँछौँ। र विशेष गरी एउटा कुरा म तपाईँहरूलाई भन्छु कि जब कुनै पनि मानिस चाहिँ आमाको गर्भमा सृष्टि हुँदै गरेको हुन्छ अनि ऊ चाहिँ त्यो आमाको पेटभित्र पनि पानी र रगतको बिचमा उसले चाहिँ के गरेको हुन्छ, खेलेको हुन्छ, बढ्दै गरेको हुन्छ। जब उसको चाहिँ यो संसारमा जन्म हुने बेला हुन्छ अनि उसले चाहिँ त्यो पानीको फोका फुटेर निस्किएर अनि उसले चाहिँ शारीरिक जन्म हुन्छ र पानीको फोका र पानीको जालोको बिचमा त्यो नानी चाहिँ हुर्किरहेको हुन्छ। त्यसरी नै कुनै पनि व्यक्ति यो संसारमा परमेश्वरको छोरा वा छोरी हुन चाहन्छ भने पानीकोमा ब्याप्टिजम गरेर उसले चाहिँ परमेश्वरको राज्यको सदस्य, परमेश्वरको छोरा वा छोरी बन्न सक्ने एउटा सिस्टम छ, एउटा धार्मिक विधि विधान छ। त्यो हुनाले गर्दाखेरि कतिचोटि तपाईँ मैले निकोदेमसले जस्तै चर्च जान चाहिँ मन लाग्ने तर लाज लाग्ने, डर लाग्ने होइन, विभिन्न तपाईँले चाहिँ योभन्दा अगाडिको त्यो गवाईहरू सुन्नुभयो होला होइन। मानिसलाई चर्च जान त्यति सजिलो छैन। अहिले पनि हामीले यो संसारमा चाहिँ यो कुराको महसुस गरेका छौँ धेरै ठाउँमा कि सेवा सङ्गतिमा चर्चमा जानको लागि कुनै पनि मान्छेलाई सजिलो छैन। तर हामीले जब परमेश्वरलाई विश्वास गर्छौँ अनि येशूले निकोदेमसलाई भन्नुभयो, जसले ममाथि विश्वास गर्छ त्यसले चाहिँ परमेश्वर राज्य देख्नेछ। त्यो हुनाले गर्दा परमेश्वरको वचनमा त्यो लेखिएको छ र परमेश्वरमा विश्वास गर्ने, येशूलाई विश्वास गर्ने व्यक्तिले चाहिँ परमेश्वरको राज्यको सन्तान हुने अधिकार पाउँछ भनेर लेखिएको छ। म तपाईँहरूलाई यो कार्यक्रम मार्फत के भन्छु भने हजुरहरू पनि परमेश्वरको छोरा वा छोरी भएर यो संसारमा हामी रहने हो भने, हामीले उहाँलाई विश्वास गऱ्यौँ भने हाम्रो उद्धार मुक्ति पाप क्षमा येशू ख्रीष्टमा छ भनेर हामी उहाँको वचनमा थाहा पाउँछौँ। र जसले यो वचन सुनिराख्नु भएको छ, मेरो आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, साथीहरू, भाइ बहिनीहरू, हजुरहरू सबैलाई मेरो यो अनुरोध छ कि प्रभु येशू ख्रीष्ट हाम्रो उद्धार मुक्ति र पाप क्षमाको लागि उहाँ आउनु भएको कुरा संसारभरिका धेरैभन्दा धेरै धार्मिक आस्थामा अडिएका क्रिस्चियनहरूले विश्वास गरेको कुरा हो। अनि यो कुरा चाहिँ त्यत्तिकै ख्याल ठट्टाको कुराहरू छैन। अनि धेरै धेरै मानिसहरूले, ज्ञानी ज्ञानी मानिसहरूले, ठुला ठुला मानिसहरूले यो कुरालाई स्वीकार गरेर विश्वास गरेर आएको कुरालाई तपाईँहरूको माझ मैले यो भिडियो, यो कार्यक्रम मार्फत बताउँदै गर्दा हजुरहरूले पनि यदि चर्च जान सक्नु भएको छैन, तपाईँलाई कता कता अप्ठ्यारो लाग्दैछ, तपाईँलाई लाज लाग्दैछ भने प्लिज ती सबै कुरालाई तपाईँले अप्ठ्यारो नमानिकन हजुर खुल्ला मन हृदयले तपाईँले चर्चमा जान सक्नुहुन्छ, प्रभुलाई विश्वास गर्न सक्नुहुन्छ। उहाँमा भएको उद्धार मुक्ति पाप क्षमाको कुरामा तपाईँले आफ्नो जीवनलाई परमेश्वरको राज्यमा सार्न सक्नुहुन्छ। जब यो संसारमा हुँदा हामी हाम्रो जीवन परमेश्वरमा सुम्पिन्छौँ, हामी चाहिँ अनि उहाँको सन्तान, उहाँको छोराछोरी हामी बन्छौँ। यो पवित्र धर्मशास्त्र बाइबलले भनेको कुरालाई हजुरहरूको माझमा राखेर यो सन्देशद्वारा हामी सबैले विचार गरौँ कि हामी परमेश्वर छोराछोरी हुने या नहुने, हामी परमेश्वर छोराछोरी भएका छौँ या छैनौँ। एक दिन हामी सबैको न्याय गर्नुहुने प्रभु येशू ख्रीष्ट यो संसारमा फेरि पनि आउनुहुन्छ भनेर उहाँको धर्मशास्त्र पवित्र वचनले हामीलाई भनेको छ। मत्ती 24 अध्यायमा उहाँको आगमनको बेलामा प्रकाशको पुस्तकमा हामी पढ्छौँ कि हामी सबैको न्याय गर्न उहाँ आउनुहुन्छ। हिब्रूको पुस्तकले भन्छ होइन, उहाँ फेरि पनि आउनुहुन्छ उद्धार मुक्ति दिनलाई, पाप छुटकारा गर्नलाई, क्रुसमा बलिदान हुनलाई होइन, तर हामी सबैको न्याय गर्नको लागि भनेर हिब्रूको पुस्तकमा पनि लेखिएको छ। त्यो हुनाले गर्दाखेरि म तपाईँलाई भन्छु कि त्यही नै प्रभु येशू ख्रीष्ट, तिनै हाम्रो परमेश्वर, जसले तपाईँ र मेरो लागि क्रुसमा रगत बगाउनु भयो, बलिदान हुनुभयो, क्रुसमा चाहिँ मर्नुभयो। उहाँ क्रुसमा मर्नु भएपछि 3 दिनसम्म माटोमा चाहिँ चिहानमा गाडिनु भयो र 3 दिनपछि जीवित भएर उठ्नुभयो। तिनै प्रभु, तिनै परमेश्वर जसमाथि हामी विश्वास गर्छौँ र हाम्रो उद्धार मुक्ति र पाप क्षमा छ। अनि त्यो निकोदेमस व्यक्तिले जस्तै तपाईँ र मलाई कतिचोटि चर्च जानलाई अप्ठ्यारो लाग्ने कुराहरू छ भने चाहिँ यही सन्देशबाट हामी बुझौँ कि हामी आत्मा र पानीद्वारा जन्मिनको लागि चर्चमा जान आवश्यक छ। मैले पहिले पुरानो एउटा गीत सुनेको थिएँ, जन्म है जन्म पुनर्जन्म भन्ने एउटा गीत सुनेको थिएँ। के भनेको यो कस्तो जन्म हो जन्म, पुनर्जन्म? हामी यो संसारमा आमाको शरीरबाट जन्मिने कुरा शारीरिक जन्म हो र येशूमा विश्वास गरेर उहाँलाई मेरो सृष्टिकर्ता परमेश्वर, मेरो मालिक, आमाको गर्भमा मलाई बनाउने नै तपाईँ हुनुहुन्छ भनेर एक्सेप्ट गर्नु, स्वीकार गर्नु र पानीमा गएर ब्याप्टिजम लिनु चाहिँ हाम्रो दोस्रो जन्मको रूपमा पवित्र धर्मशास्त्र बाइबल लिएर सारा क्रिस्चियन जगतमा भएका चर्चले स्वीकार गरेको कुरा यो भएको हुनाले म तपाईँलाई यो अनुरोध गर्छु कि येशूमा उद्धार मुक्ति पाप क्षमा छ। हामीले नहिचकिचाइकन, अप्ठ्यारो नमानिकन चर्चमा गएर परमेश्वरको महिमा गर्न सक्छौँ र परमेश्वरको आशिष तपाईँ, तपाईँको परिवार, तपाईँको समाज, तपाईँको देश र सबै ठाउँमा एक छत्त तरिकाले समान प्रकारले उहाँको आशिष तपाईँहरूले पाउनुहुनेछ भन्दै यो छोटो सन्देश भिडियो तपाईँहरूको माझमा राख्न चाहन्छु। सबैजना जय मसीह, साथै नमस्ते।